नेपालमा संरक्षण क्षेत्र छ, त्यो क्षेत्रको संरक्षणमा हामी सहकार्यका हिसाबले, साझेदारीका हिसाबले कसरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा गम्भीर सवालमा आज हामी एउटा उपाय खोज्दैछौँ।
खास गरी बिजनेस कम्युनिटी होइन, प्राइभेट सेक्टरलाई पनि बायोडाइभर्सिटी र बिजनेसलाई जोडेन भने तपाईँको जनताको लाइभलीहुड चाहिँ उठ्दैन। हजुरको टुरिज्म भनेको त्यस्तै हो।
सरकारले त्यसलाई आत्मसात गरेको छ।
कन्जर्भेसन र लाइभलीहुडलाई जोड्ने हो भने हामीले टुरिज्मका एक्टिभिटिजहरू होइन, बिजनेस कम्युनिटी त्यहाँ त हुनैपर्छ।
हुनैपर्छ।
त्यसले गर्दा हामीले यसलाई चाहिँ रिकग्नाइज गरेर नै हाम्रा यो ऐन नियम संशोधनहरू भइराखेका छन् र हुने क्रममा पनि छन्।
कानुनले 1% चाहिँ जुन खर्च गर्ने एउटा चाहिँ व्यवस्था गरेको छ। अझ के हुनु पर्यो भने त्यस्तो किसिमको पोलिसी हुनु पर्यो, 1%को ठाउँमा हामी चाहिँ 5% चाहिँ खर्च गर्छौँ अथवा 10% खर्च गर्छौँ भन्ने किसिमको चाहिँ इन्भेस्टरलाई इकोनोमिक एक्टिभिटी बढाउने एक्टिभिटीलाई चाहिँ अगाडि बढ्यो भने त्यो स्वतःस्फूर्त चाहिँ वास्तवमा लगानी पनि बढ्छ, रोजगारी बढ्छ।
सरकारको लेभलबाट पनि जस्तो वन मन्त्रालय मात्रै भएर पुग्दैन, आर्थिक मिनिस्ट्री अफ फाइनेन्स आउनु पर्यो, अरू इन्फ्रास्ट्रक्चर आउनु पर्यो, सबै मिनिस्ट्रीमा सेन्सिटाइजेसन गर्न जरुरी हुन्छ होइन।
त्यो छलफल जरुरी छ, होइन?
त्यो छलफल जरुरी छ र त्यो छलफलको लागि उहाँहरूको पहलमा यदि होइन, अब प्राइभेट सेक्टर पनि धेरै किसिमको भयो, होटेलदेखि ट्रान्सपोर्टदेखि सबैलाई एउटै सेयर्ड अन्डरस्ट्यान्डिङ ल्याउन उहाँहरूको पहलमा हामी साथ दिन तयार छौँ।
Talk of the Town.